मेरो विचारमा हो, अहिले चाहिँ मतलब अप्रत्याशित रूपमा चाहिँ गुण पुसको 5 गते पश्चात जुन नयाँ चाहिँ राजनीतिक अवस्था हामीले भोग्नु पर्यो, तर त्यसको तत्कालै चाहिँ सिर्जना भएका कार्यकारिणीको पक्षबाट वा सत्तारूढ पक्षसँग चाहिँ नजिएका चाहिँ मतलब चाहिँ जुन व्यक्तिहरू हो उनीहरूको जुन चाहिँ गतिविधि चाहिँ देखियो, त्यो गतिविधिहरू चाहिँ हेर्दाखेरि चाहिँ अहिले अलिकति हामी चाहिँ सशङ्कित हुनुपर्ने, खबरदारी गरिएन भने वा जनताले चाहिँ अलिकति चाहिँ मतलब चाहिँ त्यसलाई रोक्ने छेक्ने दबाब दिने कामहरू भएन भने त्योभन्दा पनि अझ चाहिँ जटिल अवस्था आउन सक्छ कि भन्ने त्यो खतराको सङ्केत चाहिँ देखिएछ। त्यसको एउटा त संसद विघटनको कुराहरू आयो, दोस्रो तत्कालै चाहिँ मतलब अहिले भनेको त यो चाहिँ निर्वाचित सरकार होइन, अहिले भनेको त काम चलाउ चाहिँ सरकार हो, होइन, केयरटेकर गभर्मेन्ट हो। संसारमा कहिले पनि केयरटेकर गभर्मेन्टले चाहिँ पोलिसी मेकिङमा इफेक्ट हुने कुराहरू चाहिँ गर्न पाउँदैन। तर यहाँ त तुरुन्तै हामीले के देख्यौँ भने केयरटेकर गभर्मेन्टले नयाँ चाहिँ मतलब चाहिँ मन्त्रीमण्डल गठन गरेको र संसदमै नभएका मानिसहरूलाई चाहिँ मन्त्री बनाएर हिँडेको चाहिँ कुराहरू देखियो। त्यति मात्रै होइन कि अनि कार्यकारिणी प्रमुखकै तर्फबाट सार्वजनिक रूपमा जसरी चाहिँ मतलब दाबीहरू चाहिँ गरिरहेको चाहिँ देखियो, त्यसले गर्दाखेरि यो निकै नै यो चाहिँ अनियन्त्रित निरङ्कुशतातर्फ उन्मुख हुन चाहिँ मतलब एउटा प्रवृत्ति चाहिँ देखियो। त्यो प्रवृत्तिलाई चाहिँ खबरदारी गरिएन, छेकिएन भन्ने चाहिँ गाह्रो होला जस्तो चाहिँ लाग्यो। हुन त अब यो समस्या एउटा सत्तारूढ दलभित्रको आन्तरिक कलहको कारणले बाहिर चाहिँ मतलब विस्फोटन चाहिँ भएको हो। तर अब यसको चाहिँ मतलब परिणाम चाहिँ केवल त्यो दलभित्र मात्रै रहेन, यसले संवैधानिक प्रक्रियालाई नै चाहिँ यसले चाहिँ असर पार्यो, संसदीय व्यवस्थालाई नै असर पार्यो, यसले चाहिँ आम नागरिकहरूको हक अधिकारका सम्बन्धमा पनि यसले असर पार्यो र अरू विभिन्न कुरामा पनि यसले प्रत्यक्ष असर पार्दै गरेको हुनाले यो राजनीतिक दलहरूको मात्रै समस्या हो, यसलाई चाहिँ दलहरूले मात्रै यसको चाहिँ यस किसिमको चाहिँ मतलब चाहिँ प्रतिक्रियाहरू चाहिँ जनाए पुग्छ, हाम्रो सरोकारको विषय होइन भनेर अरू चाहिँ मतलब चाहिँ गैर दलीय मानिसहरू चाहिँ चुप्लाएर बस्ने अवस्था चाहिँ अहिले चाहिँ छैन। 62-63 सालमा पनि केही समयसम्म सात दल र विद्रोही, त्यो बेलाको तत्कालीन विद्रोही माओवादीले सडक आन्दोलन चाहिँ गरिरहेका थिए र अन्य सर्वसाधारण बुद्धिजीवी र नागरिक समाज चाहिँ त्यो बेला चाहिँ त्यो आन्दोलनमा चाहिँ भाग लिइरहेका थिएनन् है। तर एउटा बिन्दु यस्तो अवस्था आयो कि सबैले सरोकार नदेखाएको खण्डमा राजा ज्ञानेन्द्रको जुन निरङ्कुशता हो त्यो झन् चाहिँ मतलब चाहिँ कडा हुँदै जाने, जनताप्रतिको चाहिँ मतलब उसको जुन अलोकतान्त्रिक व्यवहार हो झन् चाहिँ मतलब चाहिँ त्यो तिक्त हुँदै जाने त्यस्तो सम्भावनाको अनुभूत भइसकेपछि अब हामी नै भन्नुहोस् न, त्यो बेला नागरिक समाजमा रहेका देवेन्द्रराजजी भयो, कृष्ण पार्टीजी भयो, दमनराजजी भयो, दमननाथजी, पद्मरत्नजी, लक्ष्मण अर्यालजी, म आफै पाएँ, श्याम श्रेष्ठजी, होइन, हामी परै बसेका थियौँ त्यो बेला। तर यस्तो एउटा बिन्दु आयो कि हामीले यो आन्दोलनलाई टेवा नदिएको खण्डमा, किनभने अब हामीले सोच्नु पर्यो ज्ञानेन्द्रको अलोकतान्त्रिक गैर प्रजातान्त्रिक कदमलाई चाहिँ बलियो पार्ने कि वा त्योभन्दा अलिकति लोकतान्त्रिक, अलिकति चाहिँ मतलब जनताका पक्षधरहरू जो सडकमा छन् उनीहरूको पनि कमी कमजोरी छ, खराबीहरू छन्, अनि तुलनात्मक रूपमा कसको पक्षमा हामी चाहिँ उभिने त भन्ने कुरा त्यो बेला चाहिँ पनि नागरिक समाजले निर्णय गर्नुपर्ने अवस्था आयो। अन्ततः नागरिक समाजले निर्णय गर्यो। हामीले चाहिँ मतलब तपाईँको सबैलाई याद भएको कुरा हो कि हामीले उसमा 62 साल श्रावणमा चाहिँ हामीले बानेश्वरमा खुल्ला चाहिँ आमसभा चाहिँ गरेर गिरिजा प्रसाददेखि माधव नेपालदेखि सात दलका सबै नेताहरूलाई तल राखेर आम नागरिकहरूको चाहिँ अगाडि उहाँहरूबाट क्षमा याचना गराएर त्यसपछि मात्रै हामी अब हामी सुध्रिन्छौँ, हामीले गल्ती गऱ्यौँ, हिजो चाहिँ हाम्रो कमी कमजोरी थियौँ, अब चाहिँ अब सच्याउँछौँ भन्ने उहाँहरूले जनता अगाडि कबुल गरिसकेपछि नागरिक समाज चाहिँ उनीहरूको पछाडि वा उनीहरूलाई टेवा दिन चाहिँ लाग्यो हो, होइन। आन्दोलनलाई चाहिँ जिम्मा लिइरहेका नेताहरूलाई अहिले पनि ठिक त्यही कुरा सम्झना गराउँछौँ, किनभने अहिलेको स्थिति आउनमा केवल केपी ओली मात्रै दोषी छैन, केपी ओलीका मतियारहरू मात्रै दोषी छैन। हिजो त प्रचण्ड, माधव नेपाल, झलनाथजी पनि त्यही दलका चाहिँ मतलब चाहिँ निर्णायक पदमा हुनुहुन्थ्यो। यो स्थिति आउनमा उहाँहरूको पनि चाहिँ मतलब चाहिँ अंश उहाँहरूको पनि भूमिका चाहिँ थियो। त्यसो भएको हुनाले हिजो उहाँहरूले आफू सत्तामा शक्तिमा रहँदाखेरि जुन गल्ती गरेका थियो होइन, त्यो गल्तीलाई उहाँहरूले महसुस गर्नुपर्छ र आम चाहिँ जनसमुदायको अगाडि आएर चाहिँ क्षमा याचना गर्नुपर्छ। अर्को कुरा हामी जस्ता चाहिँ उत्पीडनमा पारिएका समुदाय, मधेसी भनौँ, दलित भनौँ, महिला भनौँ, आदिवासी जनजाति भनौँ, मुस्लिम चाहिँ भनौँ होइन, कि हिजो हामीले जनआन्दोलनमा लाग्दाखेरि, किनभने अब त्यो नागरिक आन्दोलनको क्रममा पटक पटक हामी बस्दाखेरि एउटा कुरा विशेष गरेर ओमजी जानुहुन्थ्यो, म जान्थेँ, पासाङजी जानुहुन्थ्यो है, र त्यो बेलामा हामी पटक पटक चाहिँ नागरिक अगुवाहरू जो गैर आदिवासीहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामी प्रश्न गर्थ्यौँ, यो परिवर्तनपछि हामी उत्पीडनमा सदियौँदेखि उत्पीडनमा पारिएका आदिवासी समुदायले के पाउँछ त? हामी तपाईँहरूको पछाडि सँगसँगै लाग्नुको कारण के हो, लाग्नुपर्ने कारण के हो भनेर हामी सोध्थ्यौँ र उहाँहरूले कबुल गरेका थियो। अब भनेको समावेशी लोकतन्त्र हुन्छ, अबको चाहिँ मतलब परिवर्तनमा समानुपातिक प्रतिनिधित्वको कुरा हुन्छ, अबको परिवर्तनमा सङ्घीयता आउँछ, पहिचानको कुराहरू सुनिश्चित हुन्छ भनेर भनेको थियो होइन। त्यो एउटा चाहिँ मतलब चाहिँ प्राप्तिको लागि पनि हामी लागेका हौँ नि। तर संविधान बनाउने बेलामा ती नेताहरू जसले पहिले हामीलाई चाहिँ पहिचानको कुरा, सङ्घीयताको कुरा, स्वायत्तताको कुरा, स्वशासनको कुरा जो कबुल गरेका थिए, तर संविधान जारी गर्दाखेरि हामीलाई चाहिँ मतलब धोका दिने कामहरू गर्यो होइन। त्यसैले अहिले पनि अब हामी के भन्छौँ भन्दाखेरि नागरिकहरू तपाईँहरूको पछाडि छ, फेरि पनि नागरिकहरू आउँछ, आउनुपर्छ होइन। तर एउटा कुरा चाहिँ तपाईँले हिजो गरेको गल्ती, खास गरी उत्पीडनमा पारिएका समुदायहरूको हक अधिकार संवैधानिक रूपमा सुनिश्चित गर्ने कुरामा, पहिचानको सवालमा, सङ्घीयताको सवालमा, स्वायत्तता र स्वशासनका सवालमा जुन तपाईँले चाहिँ मतलब चाहिँ गल्ती गर्नुभयो, अब चाहिँ मतलब यो केवल चाहिँ केपी ओलीले गरेको यो संसद पुनर्स्थापनाको मात्रै कुरा होइन कि हिजो संविधान जारी गर्दाखेरि जुन कमी कमजोरी त्रुटिहरू भएको हो, अब त्यसलाई सच्याउँछौँ भनेर त्यो एउटा चाहिँ अब नयाँ किसिमबाट जाने, हिजोको गल्तीलाई सच्याउने अहिले चाहिँ एउटा अवसर पनि हो। त्यसरी चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्छ। हामी लाग्नको कारण त्यो पनि हो। हामी व्यक्तिको विरुद्ध त अब हामी लागिरहेका छैनौँ, एउटा प्रणालीको कुरा हो होइन। हामीले परिकल्पना गरेको, हामीले चाहिँ मतलब 62-63 सालको आन्दोलनबाट हामीले संस्थागत गरेको के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित छ, राजकीय सत्ता जनतामा निहित छ है। त्यसो भएको हुनाले यो अहिलेको चाहिँ मतलब संस्थागत भएको चाहिँ राज्य व्यवस्था भनेको गणतन्त्र हो, लोकतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो भन्ने कुरा हामीले चाहिँ मतलब चाहिँ संस्थागत गर्न खोजिएको यो कुरा हो। यो कुनै व्यक्ति वा कुनै समुदाय वा कुनै समूहको बपौटी चाहिँ होइन यो चाहिँ होइन। त्यसो भएको हुनाले त्यो ठाउँमा, निर्णायक ठाउँमा, कार्यकारिणी ठाउँमा जो कोही पुग्दाखेरि पनि वैधानिक रूपबाट जुन संस्थागत गरिएका परिपाटी छ त्यो अन्तर्गत जो कोही पनि चल्नुपर्छ, त्यसभित्र आफूलाई चाहिँ सीमित गर्नुपर्दछ। म त्योभन्दा पनि माथि त्यसले चाहिँ मतलब चाहिँ यो सुनिश्चित गरिएको चाहिँ परिपाटी हो, पद्धति हो, प्रणाली हो, त्यसलाई मान्दिनँ। मलाई चाहिँ कुनै बेला जनताको मताधिकार 2/3 अझ त्योभन्दा बढी चाहिँ प्राप्त भएको छ। अब म जे पनि गर्न सक्छु, अब म हिटलर बने, अब म जङ्गबहादुर बने, अब म चाहिँ नेपोलियन बन्ने भन्ने बन्यो। मैले गरेको निर्णय, मैले चाहिँ चालेको कदममा कसैले पनि नाइ नास्ति र खबरदारी गर्न पाउँदैन भन्ने कुरा लोकतन्त्रमा हुँदैन। त्यसो भएको हुनाले स्पष्ट खड्गप्रसाद शर्मा ओलीको चाहिँ अहिलेको चाहिँ पछिल्लो चाहिँ जति पनि राजनीतिक कदमहरू हो त्यो गैर संवैधानिक छ, गैर लोकतान्त्रिक छ, जनताको भावनाको विरुद्ध छ। त्यसो भएको हुनाले जनताको विरुद्ध केपी शर्मा ओली जान पाउँदैन। उसले चाहिँ जनताको भावना, जनताको अनुमोदन विपरीत जाने काम गर्न खोजेको हुनाले उसको खबरदारीको लागि हामी बाध्य भएको हो। संविधान सभाको चुनाव चाहिँ सकियो, तर संविधान सभा चाहिँ बसेका थिएन। त्यो बेलामा चाहिँ हामीले चाहिँ म एनकार भन्ने संस्थामा थियौँ, जाति विभेद विरुद्ध राष्ट्रिय चाहिँ मञ्च चाहिँ थियो, म त्यसको महासचिवको रूपमा थिएँ होइन। त्यो बेलामा हामीले चाहिँ उसमा खरिपाटीमा 15 दिनसम्म नमुना संविधान सभा चाहिँ हामीले गरेका थियौँ। नेपालभरिबाट चाहिँ विभिन्न समुदाय वर्गबाट चाहिँ ल्याएर अनि त्यसैमा चाहिँ हामीले नमुना संविधान पनि हामीले मस्यौदा गरेर त्यो चाहिँ जारी पनि गऱ्यौँ। र त्यही बेला हामीले व्यापक छलफल गरेर हाम्रो त्यो नमुना संविधानले प्रस्तावित गरेका चाहिँ कुराहरूमध्ये एउटा कुरा राज्यको पुनर्संरचना, 14 प्रदेशको कुरा सबभन्दा पहिले हामीले त्यो नमुना संविधानले भनेको है। अनि अर्को कुरा चाहिँ त्यही नमुना संविधानले के भनेको थियो भने लैङ्गिक चाहिँ मतलब समावेशिताको कुरामा पनि सभामुख चाहिँ पुरुष हुन्छ भने उपसभामुख चाहिँ अर्को लिङ्गको, फरक फरक लिङ्गको हुनुपर्छ। सभामुख र उपसभामुख पुरुष भयो भने महिला, महिला भयो भने पुरुष हुनुपर्छ भने हाम्रै नमुना संविधानले भनेको कुरा। र त्योभन्दा पनि अहिले चाहिँ मतलब यो संविधानमा परेको हाम्रो अनुसार चाहिँ निर्वाचित चाहिँ मतलब प्रधानमन्त्रीले पदभार गरेको अवधिबाट 2 वर्षसम्म उसको चाहिँ विरुद्ध कुनै पनि अविश्वास प्रस्ताव चाहिँ राख्न पाउँदैन भने त्यही नमुना संविधानले भनेको जुन अहिलेको संविधानमा चाहिँ त्यसको हुबहु चाहिँ मतलब समावेश गरेको छ। र अर्को कुरा निर्वाचित चाहिँ मतलब प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव चाहिँ 2 वर्ष पछाडि राख्यो भने एकचोटि राखिसकेपछि फेरि अर्को पटक चाहिँ राख्न पाउँदैन भन्ने क्लोज पनि हामीले राखेको। र अर्को क्लोज चाहिँ के हो भन्दाखेरि एउटा प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्दाखेरि यो चाहिँ तपाईँको लिडरसिप भ्याकेन्सी हुने एउटा चाहिँ त्यो लिडरसिपको चाहिँ मतलब चाहिँ यो भ्याकेन्सी हुने चाहिँ अवस्था नहोस् भनेर अविश्वासको प्रस्ताव सँगसँगै हुने प्रधानमन्त्रीको नाम पनि प्रस्तावित गर्नुपर्छ भने त्यो बेलै राखो। अहिले जसरी चाहिँ नयाँ प्रधानमन्त्रीको चाहिँ नाम चाहिँ प्रस्तावित गरेको छ त्यो पनि त्यसैको। अर्को अहिले महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि हामीले त्यो बेला भोगेका थियौँ, गिरिजाप्रसाद कोइरालादेखि लिएर शेरबहादुर मनमोहन अधिकारीसम्म 4 पटकसम्म होइन, पटक पटक चाहिँ मतलब संविधान सभा भङ्गाउने के संसद, निर्वाचित संसद भङ्गाउने, देशमा चाहिँ मतलब अस्थिरता हुने त्यो सब नहोस् भनेर हामीले त्यहाँ क्लोज त्यसैमा राखेका थिएँ, संसद भङ्ग गर्न पाउँदैन, निर्वाचित संसद भङ्ग गर्न पाउँदैन, सकेसम्म त्यहाँबाट चाहिँ विकल्पहरू चाहिँ खोज्नुपर्छ भनेर अहिले जुन राखेको छ कि एउटा दलले चाहिँ मतलब चाहिँ प्रधानमन्त्री बनाउन सकेन भने दुई दल, दुई दलले पनि बनाउन सकेन भने तिन दल मिलेर, तिन दल पनि ले बनाउन सकेन भने कुनै एउटा व्यक्तिले मैले चाहिँ मतलब त्यो संसदमा विश्वासको मत चाहिँ प्राप्त गर्न सक्छु भन्यो भने उसलाई अवसर दिनुपर्छ। त्यसपछि मात्रै एउटा चाहिँ चौथो वा अन्तिम विकल्पको रूपमा मात्रै संसद विघटन गर्न पाउँछ भनेर त्यो वास्तव नमुना संविधान सभाले प्रस्तावित गरेका यी धाराहरू। त्यसैले स्पष्ट हामीले बुझ्नुपर्छ यो संविधानले त्यो परिकल्पना गरेको छ। यो चाहिँ पहिले तपाईँको 15 सालको चाहिँ पार्लियामेन्ट, 47 सालको पार्लियामेन्ट, दुवै पार्लियामेन्ट चाहिँ वेस्टमिनिस्टर स्टाइलको चाहिँ पार्लियामेन्ट हो, होइन? त्यहाँ चाहिँ मतलब इलेक्टेड प्राइम मिनिस्टरको सम्पूर्ण अधिकार चाहिँ त्यसमै हुन्छ। तर हामीले अन्यत्र पनि अनुभव गऱ्यौँ, बेलायतको पनि हामीले अनुभव चाहिँ हेऱ्यौँ र नेपालको आफ्नै अनुभवले पनि चाहिँ यसले चाहिँ मतलब अस्थिरता, राजनीतिक अस्थिरतालाई चाहिँ यसले बढावा गर्यो। यो चाहिँ अब ठिक भएन, यो प्रणाली चाहिँ ठिक भएन, यसमा सुधारिनुपर्छ भनेर हामीले त्यो नमुना संविधानमा हामीले त्यो प्रस्तावित गरेको नयाँ संविधानमा पनि त्यही राख्यो। त्यसैले यो संसदीय ढाँचाको यो लोकतन्त्र भए पनि यसलाई चाहिँ सुधारिएको संसद, सुधारिएको संसदीय व्यवस्था भनेर त्यसैले भनिया हो। उहाँको जबरजस्त तर्क चाहिँ किन मिल्दैन भन्दाखेरि राजनीति भनेकै सम्भावनाको खेल हो। जुनसुकै बेलामा पनि जुनसुकै सम्भावना हुन्छ। अहिले चाहिँ मतलब संसद विघटनपछि सत्तारूढ दल चाहिँ विभाजनको अवस्था छ, कानुनी रूपमा विभाजित चाहिँ छैन, होइन? त्यो अवस्थामा सरकार चाहिँ गठन गर्नको लागि कुनै पनि संसदमा रहेको कुनै पनि दललाई उसको चाहिँ आफ्नै मतले मात्रै पुग्दैन, एक बा एकभन्दा बढी दलको चाहिँ एउटा चाहिँ एलायन्स चाहिँ हुनुपर्छ भन्ने अवस्था चाहिँ छ, यो हो। तर यो पनि चाहिँ सम्भावना चाहिँ छ नि, भोलि चाहिँ मतलब कुनै एउटा दल ठुलो दल भएर फेरि उसको चाहिँ अवस्थामा चाहिँ उसको संसदको उसको चाहिँ शक्तिमा रूपान्तरण हुन सक्दछ नि। त्यसैले सम्भावना जहिले पनि अनेक किसिमका सम्भावना हुन्छ। त्यसैले एकहोरो तर्क गरेर अब चाहिँ कुनै पनि दल बहुमतमा छैन, त्यसैले चाहिँ त्यसले हङ पार्लियामेन्ट बनाउँछ, त्यसैले चाहिँ अस्थिरता हुन्छ भन्ने त्यो संसद र राजनीतिमा चाहिँ आफूले सोचेको एउटा कल्पनाको भरमा निडो गर्न चाहिँ पाइँदैन। संविधानले चाहिँ त्यो अवसर चाहिँ कसैलाई चाहिँ दिँदैन। के हो भन्दाखेरि प्रचण्ड, माधव, झलनाथजीहरू हामी यहाँ छौँ भनेर होइन, त्यो घाँटीमा चाहिँ मतलब लिखोट एउटा झुन्ड्याएर माइतीघर मण्डलामा चाहिँ बस्न आएपछि त्यसैको चाहिँ सिलसिलामा मैले लेखेको थिएँ, हामी यहाँ छौँ भनेर यो बेला भन्न आउनेहरू त्यो बेलामा तिमीहरू कहाँ थियौ त, होइन? एकैचोटि भएका घटनाहरू त होइन। निर्मला हत्याकाण्डको बेलामा तिमीहरू कहाँ थियौ? 33 किलो सुन काण्डमा तिमीहरू कहाँ कहाँ थियौ? गोकुल बास्कोटाले चाहिँ मतलब सेक्युरिटी प्रेसको त्यसो गर्दाखेरि कहाँ थियो? ललिता निवासको काण्डमा तिमीहरू कहाँ थियौ? मतलब आदि आदि काण्डहरूमा तिमीहरू कहाँ थियो हो? अहिले आएर तिमीलाई पर्यो, हिजो चाहिँ मतलब चाहिँ खोला तर्नु पर्यो, जनता लौरो बनायो, अहिले खोला तर्यो बिर्स्यो, अहिले फेरि आएर हामी यहाँ छौँ भनेर जनताको गुहार माग्न आउने भनेर मैले लेखेको थियो। त्यही दिन 14 गतेकै दिन चाहिँ यहाँ भृकुटी मण्डपमा प्रचण्ड चाहिँ माधवको चाहिँ होइन दाहाल चाहिँ नेपालको आमसभा थियो। तपाईँले याद गर्नुभयो कि भएन, मैले लाइभ हेरेको थिएँ। प्रचण्डले बोल्दा बोल्दै सुरुमै हामीबाट गल्ती भयो, हामी चाहिँ क्षमा याचना गर्छौँ भनेर उहाँले सार्वजनिक रूपमै क्षमा याचना गर्नुभयो। सायद म निश्चित त छैन, मेरो लेख पढेर त्यसैबाट चाहिँ मतलब चाहिँ ऊ भएर उहाँले सार्वजनिक रूपमा चाहिँ होइन हिजो गरेको कमी कमजोरी गल्तीको उसमा चाहिँ क्षमा याचना गर्नुभएको हो कि बा आफैमा एउटा स्वस्फूर्त भावनाले गरे त्यो चाहिँ थाहा छैन। त्यति चाहिँ उहाँले गरेको चाहिँ देखियो। तर तपाईँ हामीले भनिरहेको चाहिँ अब हाम्रा जुन चाहिँ आवश्यकता माग हो, हाम्रो मुद्दाहरू हो, त्यसप्रति हामी चाहिँ प्रतिबद्ध हुन्छौँ भन्ने उहाँहरूको कबुल, उहाँहरूको चाहिँ मतलब चाहिँ त्यो कुरा चाहिँ मेरो विचारमा आवश्यक छ। आजै मात्रै अनलाइनमा पढेको थिएँ, त्यो सार्वजनिक प्रतिबद्धता चाहिँ लिनुपर्छ उहाँहरूको भन्ने कुराहरू, त्यस किसिमको आवाजहरू आइरहेको छ। मेरो विचारमा त्यो जायज हो, हामीले लिनुपर्छ उहाँहरूको। धेरै क्षति चाहिँ नहोस् भन्ने हिसाबले पनि हो। अर्को कुरा भनेको त अलिकति अब यो सबजुरी चाहिँ मतलब केस पनि छ अदालतमा होइन, यो चाहिँ विचाराधीन कुराहरू पनि छ। हामीलाई अलिकति चिन्ता लाग्यो के भन्दाखेरि अदालतमा जुन व्यक्ति जुन समूहले नेतृत्व गरिरहेको छ र यो अहिले संवैधानिक इजलास जसरी होइन हिजोसम्म त तपाईँको के हरिकृष्ण कार्की समेत राखेर जुन इजलास चाहिँ बनायो, त्यो हेर्दाखेरि कहीँ कतै चाहिँ मतलब त्यो प्रचण्डजीले भन्दै थियो भने सेटिङ सेटिङ भनेर भन्थ्यो, कहीँ त्यस्तो सेटिङ नै भइरहेको छ कि भनेर त्यो हिसाबमा अलिकति दबावको वातावरण सिर्जना गर्नको लागि पनि, सचेत गराउनको लागि पनि हामी अलि हतारिएकै हौँ, कुनै कमी कमजोरी गल्ती नहोस् भनेर।